मासु लिनु गएको, नातिनीले चाहिँ खरबुजा देखेर किन्नु लागेछ, खाँदैछ। पेट दुखेर हुरुक्क भयो भन्छ साथी, यो के भयो पेट दुख्यो भन्छ। भात खाँदैन यो, केही दुध पनि खाँदैन, खालि काचा कुचुक जङ्क फुड खान्छ एकदम साह्रो होइन। यो खरबुजा चाहिँ अस्तिदेखि भनिरहेको थियो, अब मैले गिलो माम पकाउँदैछु भनेको खरबुजै खाने अरे, बाटोमा भेटेछ, किन्नु लाएर चाहिँ यो खरबुजा खाँदैछिन्। कति खान्छ यो त, 1 केजीसम्म खाइदिन्छ दिनभरि भने।
है। बिहानको भर्खरै 8 बजिसकेको छ, हामीले चाहिँ चिया सिया खाइसक्यौँ। नानीलाई पनि खाजा साजा के बिहानै खरबुजा किन्न लागेको छ, मासु किन्न जाँदाखेरि अझ अनि त्यो खरबुजा खायो हो, उसलाई पेट दुखिरहेको छ। अनि म चाहिँ किचनमा चिया खाइवरिकन किचनमा चाहिँ अब रेडी गर्दैछु कटी पकाउनुको लागि है। अनि त्यसको साथसाथ तपाईँहरूलाई पनि ह्याप्पी कटी पुर्ने अनि ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु है। अनि तपाईँहरू पनि अब आज त व्यस्तै हुनुहुन्छ होला होइन, आफ्नो कार्यमा अब खुसी मनाउँदै रक्षाबन्धन गर्दै कटी पकाउँदै। म चाहिँ अब नमनाए पनि श्रीमानको लागि कटी पकाइदिन्छु हाम्रो स्टाइलमा है, पूर्वेली स्टाइल, पूर्वेली नेवारी स्टाइलमा। किनभने हाम्रो पूर्वको नेवारहरूले चाहिँ मासु लगाएर खान्छन् क्या। हाम्रो अब धरानमा चाहिँ, तर अरू ठाउँ चाहिँ मलाई थाहा छैन, अरू सङ्गत पनि भएको छैन होइन। धरानको नेवारहरूले चाहिँ मासु लगाएर कटीमा खान्छ। अनि यहाँ चाहिँ फेरि चल्दैन सबै, यहाँ चाहिँ कटी मात्रै खाँदो रहेछ। हामीले चाहिँ कटी मात्रै पकाउन रुच्दैन, हामी मासु लगाएर खान्छौँ। अनि अब मेरै सासूको स्टाइलमा होइन, अब जसरी बुढा घरमा पकाउँथ्यो म त्यसरी नै सिक्ने हो नि त। मैले बिहा नगर्दा त मैले खाना पनि पकाएको थिइनँ क्या साथीहरू होइन, बिहा गरेर सिकेको मैले सबै कुराहरू, कामकाज गर्नको लागि पनि, कपडा सपडा धुनको लागि पनि है। अनि ल त, अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज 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 च्यानललाई चाहिँ सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला है साथीहरू। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि अरू त के छ, त्यस्तै हो। अनि म पनि ठिकठाकै छु। एकदम गरम भएको कारणले गर्दाखेरि चाहिँ एकदम पसिना पसिना भइरहेछ, हल्का कपडा लगाइरहेको छु मैले चाहिँ। एकदम गरम छ काठमाडौँमा चाहिँ, अस्ति 3 दिन भयो जब पानी पर्न छोड्यो त्यसपछि टोटली गरम भयो क्या। अनि मेरो अब किचन पनि अलिकति भित्र कुनामा पर्छ क्या, उताबाट आएर अनि गरम हुन्छ यहाँनिर क्या। अनि त्यो साथीहरू ल त है। अनि मैले चाहिँ साथीहरू मैले कसरी कटी पकाउँछु हेर्नु सक्नुहुन्छ है तपाईँ। यहाँ मेरो मासु छ, यहाँ कटीको लागि प्याज र टमाटर अनि तेजपत्ता, खै कताबाट खाना आइरहेछ पल्लो घरबाट। यहाँ मेरो कटी छ यति, हामी अब तिन चारजना मात्रै छौँ, त्योभन्दा बढी छैन नि त। अनि यहाँ कटी छ। अनि यहाँ चाहिँ मैले मसला पिस्न आँटेको छु, यो गरम मसला, जिरा होइन, अनि अदुवा लसुन, अनि खोर्सानी चाहिँ म पछि लाउँछु, किनभने नानीलाई पनि दिनु पऱ्यो भनेर नि पेट दुखिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू ल चाहिँ म मसला पिस्न रेडी हुन्छु।
ल त साथीहरू, अब चाहिँ कटी पकाउन स्टार्ट गरौँ है त। मैले चाहिँ कटी पकाउनु सुरु गरिसकेँ साथीहरू है। यसरी म मसला पिस्छु भन्दै थियो, मलाई एकदम गरम भएको कारणले गर्दाखेरि चाहिँ बुढाले नै मसला पिसिदिन्छु भनेर बुढाले जोर सोरको साथमा मसला पिस्दैछ। अनि यहाँ मेरो कुकरमा चाहिँ प्याज अनि तेजपत्ता अनि मैले सिनेमन लाउनु चाहिँ बिर्सेछु, त्यो हुन्छ नि दालचिनी हो, त्यो लाउँछु है। अनि यसरी खराउँछु मजाले, प्याज खरिन्छ, अनि त्यसपछि चाहिँ मासु हालेर पकाउने हो साथीहरू होइन। अनि साथीहरू फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्छु, साथीहरू, प्यारो मेरो मित्रहरू है, युट्युब फ्यामिली, युट्युब फ्रेन्ड, मलाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बढाएर सपोर्ट गर्नुहोला है साथीहरू। अनि म आएँ यहाँनिर यसरी अनि पकाउँदैछु। गर्मी धेरै नै छ, मलाई एकदम मोटोपन भएको कारणले गर्दाखेरि गर्मी लाग्छ होला सायद है, पातलोलाई भन्दा मोटोलाई धेरै गर्मी लाग्छ अरे नि त। अनि त्यही भएको कारणले मलाई ओभर गरम हुन्छ, म पङ्खामा बस्दै आउँदै पकाउँदै गर्छु। यसरी मेरो मासु हालेँ, यो चाहिँ बारको मासु हो है। अनि तेल पनि अलिक मैले थोरै थोरै लाएर पकाउँदैछु, किनभने लास्टमा घिउ झान्नुपर्ने हुन्छ नि त माथिबाट। अनि त्यही भएर बारको मासुलाई यसरी यसको बोसो पनि छ अनि तेल पनि आउँछ भनेर मैले चाहिँ तेल थोरै लाएर पकाउँदैछु। यसरी पकाउँदाखेरि चाहिँ साथीहरू, के भन्छ, त्यो पानी र प्याजको पानी त्यो चर्र खरिन्छ नि, अनि खरिसकेपछि मात्रै लाउने हो क्या उयो चाहिँ, त्यो गेडागुडी चाहिँ है, क्वाटी चाहिँ है साथीहरू। यसरी लगभग मेरो मासु अब होइन खरिसक्यो हाम्रो मासु चाहिँ, मासु यसरी अनि क्वाटी लगाइदिन्छु म यसरी। सबै मिक्स छ, राम्रो रहेछ क्वाटी चाहिँ है, सबै मिक्स भएको। नभए त कति ठग्ने हुन्छ त, चेपेटी राखिदिने होइन, त्यस्तो रहेन रहेछ है। अनि यसरी पकाउँदैछु। यो तरिकाले चाहिँ मेरो बुढाको घरमा पकाउँछ, म चाहिँ राई भएको हो। अनि म राई फ्यामिलीबाट बिलोङ गर्छु र म अनि अब मेरो होइन धर्म पनि बेग्लै बेग्लै छ। मेरो बुढा हिन्दू हुनुहुन्छ अनि म चाहिँ क्रिस्चियन हो। त्यही भएको कारणले गर्दाखेरि पनि अब अहिले बुढा हिन्दूमै हुनुहुन्छ होइन, सक्नुहुन्न नि त।
अलिक क्रिस्चियनहरू चाहिँ अब अलिक त्यसको रुल्सहरू मान्नको लागि धेरै गाह्रो छ नि त। अनि त्यही भएर तर पनि हामी सबै धर्मको मान सम्मान गरेर अगाडि बढ्छौँ है साथीहरू। अनि यसरी मैले त्यो अलिकति क्वाटी खराइसकेपछि हर्दी, नुन अनि मिक्स मसला अनि पिनेको मसलाहरू सबै टमाटरहरू लाएर चलाउँदै भुट्ने, चलाउँदै भुट्ने। अनि त्यसो गरिसकेपछि चाहिँ मजाले पाकिसकेपछि झोल हालेर सिटी लगाइदिने अनि क्वाटी रेडी हुन्छ है साथीहरू। म चाहिँ यसरी पकाउँछु, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ है, आफ्नो तरिका हो, आफ्नो स्टाइलमा हो नि त पकाउने तरिका। अनि यहाँ काठमाडौँतिर चाहिँ तर मैले दिएको थिएँ एक दुईजनाले क्वाटी, पहिला बहिनीहरूले पनि दिँदाखेरि क्वाटी दियो, मजाले खानु बसेको, गेडागुडी मात्रै रहेछ। अनि हामीलाई त टेस्ट नै आएन, बुढाबुढी यसो मुखामुख गर्दै हाँस्यौँ क्या। अनि मासु चाहिँ भिन्दै पकाउने रहेछ क्या यहाँको नेवारहरूले चाहिँ, तर हामीलाई चाहिँ रुच्दैन गेडागुडी मात्रै। अनि त्यसरी क्वाटी यसरी नै अलिकति बाक्लो बाक्लो तरिकाले पनि पकाएर खान्छौँ क्या साथीहरू हाम्रो उता धराने स्टाइलमा चाहिँ। अनि यसरी सबै मसला भुट्ने, अनि मसला भुटेर सुक्खा भइसकेपछि चाहिँ मसला बनाउनु छोडेपछि चाहिँ खरिसकेपछि चाहिँ छोपेर सिटी हान्ने, 4-5 सिटी। अनि यसरी हाम्रो क्वाटी चाहिँ रेडी हुन्छ हाम्रो स्टाइलमा है। अनि साथीहरू, यस क्वाटीको साथै मैले चाहिँ अचार बनाएर दिने, अमिलो अब चट्ट परेको भनेर इस्कुस काटिरहेको छु यहाँनिर। अनि इस्कुसको अचार बनाउँदैछु साथीहरू झटपट छिट्टोको लागि। मेथी खराएँ, हर्दी हालेँ, इस्कुस हालेँ, अनि त्यसलाई चलाएँ, अनि भेडे खुर्सानी पनि त्यहाँ लगाइदिएको छु साथीहरू होइन। नुन हालिदिन्छु अनि एकछिन यसलाई चलाएर 2-3 मिनट मात्रै पकाउनुपर्छ छोपेर, अनि त्यसपछि निकालिदिने हो क्या साथीहरू होइन। अनि अलिक धेर पाक्यो भने तर मैले पकाउँदाखेरि सासूको जस्तो मेरो हुँदैन क्या, मेरो सासु आमाको जस्तो चाहिँ हुँदैन। अनि अलिक मैले काँचो काँचै रहेछ, फेरि त्यसलाई आगो बालेर डबल अलिकति अब 1 मिनट पनि होइन, आधा मिनट जति पकाउँछु होला सायद होइन त्यसलाई। अनि त्यसपछि म त्यसलाई निकालिदिन्छु है साथीहरू। अनि मैले पकाउँदा चाहिँ अलिकति मिठो, अलिकति क्यारेक क्यारेक हुँदैन क्या, तर इस्कुसको अचार चाहिँ हामी बयममा लाउँछौँ नि मुलाको अचार, त्यस्तो टाइपको हो है यो चाहिँ, सजिलो झटपट। अनि यहाँ चाहिँ मैले सुकेको खोर्सानी अनि टिम्बुर अनि अदुवा लसुन लाएर पिसेको थिएँ, पेस्ट बनाएको छु। सुकेको खोर्सानी चाहिँ तेलमा खराएर राखेको हो त्यसरी होइन। अनि यसरी त्यो अब मेरो भइसक्यो। अनि यसलाई निकालेर मैले चाहिँ अब यसलाई त्यहाँ खनाएर मोल्छु। मोलेर अनि अब कागती रहेनरहेछ मेरोमा, मैले चाहिँ उयो लाएँ, अलिकति कलर पनि लगाइदिन्छु भनेर कलर पनि लाउँदैछु फेरि मैले होइन। अनि यसलाई चाहिँ अनि भिनेगर कागती रहेनरहेछ, मसित भिनेगर थियो, अनि त्यही भिनेगर हालिदिएँ क्या। किनभने अस्ति नै कति बेलुकीखेरि कहिलेकाहीँ कागती क्या नहुँदाखेरि अब हुन्छ नि के चाहिराखेको हुन्छ, त्यतिखेर नभएको कारणले भिनेगर राखेको थिएँ, त्यो आज काम लाग्यो मलाई है। कहिलेकाहीँ खाँदा केही हुँदैन, देख्न सक्नुहुन्छ अचार पनि बनाइसकेँ। यसरी मेरो चाहिँ पसिनै पसिना आइरहेछ, कस्तो गरम लाग्यो क्या फेरि आज मलाई चाहिँ। अनि मैले टावलै त्यहाँ छेउमा किचनमा लिएर पुस्दै गर्दै चाहिँ मैले गरेँ यसरी। म चाहिँ अब गर्मी खप्नु सक्दिनँ कि, म भने पनि हाम्रो फ्यामिली सबै सक्दैन क्या गर्मी खप्नुको लागि चाहिँ है। अनि तपाईँहरूले पनि इस्कुसको अचार यसरी बनाएर ट्राई गर्नु होला, मिठो हुन्छ है साथीहरू। अमिलो पिरो चट्ट हुन्छ नि, जसलाई चाहिँ मुलाको अचार अब हुँदैन बयममा, त्यो टाइपको हुन्छ है। अनि यसरी बनिन्छ। अनि यसरी मिक्स गर्नु होला कागती लाएर। त्यहाँ मेरो चाहिँ पेस्ट थियो त्यो अब खोर्सानीको देख्न सक्नुहुन्छ नि, त्यसलाई मजाले कागती लाएर मोल्ने हो, अरू के पनि गर्नु पर्दैन है। अनि मोलेर झन् बासी हुन्छ नि, जस्तै अब हामीलाई खानु मन लाग्छ भने दिउँसोतिर बिहानै अगाडि नै बनायो भने झन् राम्रो। मैले चाहिँ यो अगाडि बिहान बनाउनु पर्दछ, तर बेलुकी बुढाले आएर खानुहुन्छ, बिहान एक दुई पिस मात्रै खाएर जानुहुन्छ, त्यति खाना खाँदैन नि त। बिहान चाहिँ त्यति मन पराउँदैन खाना खान, बेलुकी चाहिँ एकदम भोक लाग्छ अरे भनेर। अनि साथीहरू मैले त्यसरी इस्कुसको अचार बनाएको छु, हजुरहरूलाई पनि मनपर्छ भने बनाउनु होला। अनि भिनेगर चाहिँ सधैँ खानु त राम्रो होइन, तर कागती नै बेस्ट हो, तर पनि नभएको उपयोगमा चाहिँ यसले पनि काम गर्छ है साथीहरू। अनि यसरी मैले भिनेगर थियो, कागती थिएन, अनि फेरि खुर्र बजार कुद, अनि फेरि कागती ल्याऊ भन्दा ढिलो हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि मैले त्यो भिनेगर युज गर्दै समटाइम युज गर्छु म चाहिँ होइन, नभएको बेलामा चाहिँ, तर सधैँ चाहिँ खाने होइन, कागती साट्टै नै भनेर चाहिँ लाउने होइन। तर हामीले बाहिर कहिलेकाहीँ पानीपुरी चटपटीमा चाहिँ यही नै लगाइदिएको हुन्छ है साथीहरू होइन, यही भिनेगरको टेस्ट हो त्यो, कागती चाहिँ उनीहरूले कदापि पनि लाउँदैन होइन। अनि त्यही भएर अनि यहाँ देख्नुहुन्छ नि सिटी है, सिटी लागेन मेरो। अनि त्यो सिटी लाउनको लागि चाहिँ मैले यहाँनिर, मैले होइन, मेरो बुढाले यस्तो गरिदिरहेको छ यहाँनिर। त्यो उयो चाहिँ माथि राख्नु पऱ्यो नि, त्यो उचाल्दा त सिटी आउँदो रहेछ क्या। सिटीलाई थिचेको तिन चारवटा कुकर छ। अनि कुन चाहिँको सिटी पऱ्यो, सानो कुकरको पऱ्यो अनि छ्यास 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 गर्ने। अनि मैले चाहिँ यहाँ सबै पकाइसकेँ अलमोस्ट। अनि मैले सरसफाइ पनि गरिसकेँ। मलाई चाहिँ एकदम सफा मनपर्छ नि त, च्याट्टै पारेर। अनि त्यही भएको कारणले यहाँ अब क्वाटीको लागि घिउ तताउँदैछु मैले। यो घिउ राम्रै खालको घिउ हो, डेरीबाट ल्याए पनि यहाँ काठमाडौँमा एकदम राम्रो छ क्या, गाउँकै जस्तै मजाको छ, प्योर। अनि यसलाई घिउमा चाहिँ मेथी झान्ने अनि क्वाटीमा झानिदिने क्या मेथी खुर्राएर चाहिँ, अनि मिठो हुन्छ, सेन्ट टेस्ट एकदम राम्रो हुन्छ क्या साथीहरू। यसरी बनाउँछौँ हामी चाहिँ क्वाटी। अनि तपाईँहरूकोतिर कसरी बनाउँछ, सबै आफ्नो आफ्नो स्टाइल हुन्छ, हाम्रोतिर चाहिँ यसरी बनाउँछ। यो मैले चाहिँ सिकेको मेरै बुढाको घरमा। मैले चाहिँ मेरो फ्यामिलीमा चाहिँ मैले क्वाटी पकाएर चाहिँ खाएको थिइनँ क्या। म कति वर्ष, 18-19 वर्षमा बिहा भएर गएको मान्छे, त्यति दिनसम्म मैले यसरी क्वाटी चाहिँ खाएको थिइनँ। यो दालखुट्टी भन्ने चाहिँ हामी राई लिम्बूले खान्थ्यौँ त्यतिखेरको जमानामा। अब यस्तो, अब अहिले त जुनै जातले पनि जे पकाएर पनि खान्छ, किनभने अब होइन, कम्प्युटरको जमाना छ, इन्टरनेटको जमानामा छ नि त, जे देख्यो त्यही पकाएर खाने हो। पहिला पहिला चाहिँ अब त्यति साह्रो थाहा हुँदैन थियो नि त होइन। अनि त्यही भएको कारणले गर्दा पनि होला। अनि यसरी मैले सबै कुरा पकाइसकेँ साथीहरू है, 10 बजीभित्रमा। मेरो नानी पनि अलिकति बिमारी छ, तपाईँहरूले प्रार्थना गरिदिनु होला। पेट दुख्यो, पेट दुख्यो भनिरहेछ। यसरी घिउ झान्दै भात पनि पाक्यो। अनि मैले खाना पनि मेरो श्रीमानलाई पस्केर दिँदैछु। छिटो भयो, छिटो गर, ढिलो भइसक्यो भन्दैछ। अनि थोरै खाना हालिदिएँ मैले यहाँनिर, अनि क्वाटी हालिदिएँ। अनि दिएँ, मिठो लाग्यो भन्दै हुनुहुन्थ्यो है, मजाले खानुभयो होइन साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, कमेन्ट फेरि गर्नुहोला। अनि हजुरहरूसँग यहीँ मेरो आज मर्निङको होइन, लन्च, क्वाटी पुर्नेको दिन क्वाटी बनाएर खुवाएँ मेरो परिवारलाई यसरी होइन। अनि आज दिउँसो पनि कति खुवाउनै छ क्या, त्यो हुन्छ नि राँगाको मेखेले यति लिएर आएको छ, त्यो गर्ने कामै छ। तर नानी बिमार भएर अब के गर्ने गर्ने भएर भिडियो एडिट पनि मैले यो दिउँसो गर्दैछु, 2 बजिसक्यो, केही गरेको छुइनँ। अनि यसरी दिएँ साथीहरू। अनि त्यति भन्दै हजुरहरूसँग फेरि पनि म बिदा माग्दछु। अर्को नेक्स्ट भ्लगमा, भिडियोमा, नयाँ भिडियोमा आएर हजुरहरूसित फेरि बात मार्नेछु अनि हजुरहरूसँग सेयरिङ गर्नेछु है साथीहरू। हस् त, टाटा अनि bye bye. Thanks for watching my video है साथीहरू। ल त बाई।